अब गर्नु नहुने चिज हो होइन। हामीहरूले त अब के माग गर्दाखेरि हामीहरूले चाहिँ यहाँ गाडीलाई मात्र तोडफोड गरेको थियो विद्यार्थीहरूले। अब प्रहरी नै आएर दमन गरेर लाठीचार्ज गर्ने, हवाई फायरिङ गर्ने, स्कुल हाताभित्र गएर विद्यार्थीहरूदेखि लिएर सरहरूलाई पिट्ने, थर्काउने। अब कोहलपुरमै चक्र अधिकारीमाथि विद्यार्थीमाथि हातपात नगर्नुहोस्, लाठीचार्ज नगर्नुहोस् भन्दाखेरि अब उहाँहरूले नै त्यसरी बल देखाउनुहुन्छ भने अब विद्यार्थीहरू पनि अब चुप लागेर अब 26 जना विद्यार्थी घाइते भन्ने आएको छ, 3 जनाको चाहिँ सिरियस भएर काठमाडौँ रिफर गरेको भने।
कतिजना विद्यार्थी घाइते हुनुभएको छ केही थाहा पाउनु?
तर उहाँहरूले त्यो गर्नुहुन्थेन। स्कुल भनेको त अब स्कुललाई पवित्र स्थान मानिन्छ होइन। अब त्यो स्थानमा गएर त्यसरी अब जानु हुन्थेन उहाँहरू।
Umang TV, a bunch of entertainment.
यो बाइक चाहिँ मेरो है फेरि।
मर्ने एउटा घाइते
टायर सायर नलगाऊ, बरु टायर सायर फालिदेऊ, टायर सायर लैजानेतिर गर्नु।
बन्द गर्ने हो, तोडफोड गर्ने बन्द गर्ने हो, तोडफोड गर्ने होइन।
टायर सायर नबाल, बाटो आफ्नै बाटो बिग्रिन्छ।
जोड्दै जाँदा आफ्नै दाइ भाइको मोटरसाइकल तोडफोड हो, बन्द गर्ने, अहिले भुइँमा चिनिन्न, कसले झ्याप्प हानिहाल्छ, अनि पछि जोड्दै जाँदाखेरि आफ्नै मान्छेको परे हुन्छ।
हेर हिजो यो आगो लगाएर अब यो बाटो आफ्नै बिग्रियो। अब 2-3 दिन कति दिन लाइन आउने होइन, त्यो गरेर कामै छैन, फाइदै छैन।
आनन्दले बरु होइन, यहाँ मिटिङ भइरहेछ, के के भइरहेछ कुरा।
यहाँ त कोही बाहिरको मान्छे त छैन, मोटरसाइकलमा हिँड्ने मान्छे त पक्कै आउँदैन, यहाँ वरपरकै मान्छे आउने मोटरसाइकलमा हिँड्ने। किन भन्नु न, लङ रुटको मान्छे त बसमा जान्छ, प्लेनमा जान्छ, मोटरसाइकलमा वरिपरि यहीँको होइन।
जाऊ, के गर भन्दाखेरि केही नगर, छोड्ने काम केही पनि नगर, चाबी खोज्छ, एक डेढ घन्टा उभ्याऊ,
मानेन भने चाबी खोजेर राखिदेऊ।
15 चोटि उठबस गराऊ अनि पठाऊ।
चाबी खोलेर एक घन्टा राखिदियो, त्यो पछि फर्काइदियो।
त्यो नगर,
घाममा उपाइदेऊ न, के हुन्छ र? हामी
बरु शीतलतिर बस्नु यार, मलाई
हजुर चाहिँ शीतलमा जाने सर।
सर तपाईँ गर्नु न। सर, यो तपाईँहरूको चाहिँ माग चाहिँ के सर?
अब माग सम्बन्धी मलाई त त्यति अब थाहा भएन के गर्नुभएको छ होइन।
हजुर, को हुनुहुन्छ यहाँ यसो बोल्ने कोही एकजना?
अब म त यहीँको नजिक। यहाँ खै अब थाहा भएन।
कडेल दाइले बोल्नु पर्यो।
मैले के बोल्ने?
बोल्नु न एउटा अभिभावकीय तरिकाले केही कुराहरू राखिदिनु पर्यो।
अब सर्वप्रथम त अब आन्दोलन भइरहेको छ, विद्यार्थीहरूदेखि लिएर सर्वसाधारणहरू सबैहरू।
हजुर
अब हिजो विद्यार्थीको आन्दोलन भयो, के अरे घटना भएर बल्ल विद्यार्थीहरू जागे होइन। त्योभन्दा पनि पहिला कतिपय अवस्थामा यहाँ एक्सिडेन्टहरू भइरहेको थिए।
हजुर हजुर।
अब त्यो हुँदाखेरि कहिले तार झरेर एक्सिडेन्ट हुन्छ, कहिले गाई गोरुले एक्सिडेन्ट हुन्छ। ट्राफिक बिट यहीँनिर छ, यहीँबाट गाई गोरु धपाउन जाँदनु हुँदैन। स्कुल एरिया छ, एक्सिडेन्ट हुने ठाउँ हो, पुलिसकै गाडी स्पिडमा आइरहेको हुन्छ।
अनि अर्को यो जस्तो प्रशासनले विद्यार्थीमाथि ज्यादती गर्यो भन्ने हामीले यहाँ सुन्न पायौँ, यो बारेमा अलिकति केही बताइदिनु।
अब गर्नु नहुने चिज हो होइन।
हजुर
हामीहरूले त अब के माग गर्दाखेरि हामीहरूले चाहिँ यहाँ गाडीलाई मात्र तोडफोड गरेको थियो विद्यार्थीहरूले।
हजुर हजुर।
अब प्रहरी नै आएर दमन गरेर लाठीचार्ज गर्ने, हवाई फायरिङ गर्ने, स्कुल हाताभित्र गएर विद्यार्थीहरूदेखि लिएर सरहरूलाई पिट्ने, थर्काउने। अब कोहलपुरमै चक्र अधिकारीमाथि विद्यार्थीमाथि हातपात नगर्नुहोस्, लाठीचार्ज नगर्नुहोस् भन्दाखेरि अब उहाँहरूले नै त्यसरी बल देखाउनुहुन्छ भने अब विद्यार्थीहरू पनि अब चुप लगाएर।
कतिजना विद्यार्थी घाइते हुनुभएको छ केही थाहा पाउनु?
अब 26 जना विद्यार्थी घाइते भन्ने आएको छ, 3 जनाको चाहिँ सिरियस भएर काठमाडौँ रिफर गरेको भन्ने आएको छ।
बाँकी घाइतेलाई चाहिँ कहाँ उपचार केही थाहा पाउनुभयो?
अब सामान्य प्राथमिक उपचार यही शिक्षण अस्पतालमा भएको छ।
अनि त्यो जो स्कुल चाहिँ कति टाढा?
स्कुल यहीँनिर, स्कुल यही एक्सिडेन्ट भएको 50 मिटर पनि छैन।
अनि जस्तो स्कुलभन्दा बाहिरदेखि प्रशासन पुलिसहरूलाई चाहिँ विद्यार्थीले उहीँ पुलिसको उमै पुर्याउनु भयो भन्ने सुनिन्थ्यो, पुलिसले बेसरी नै धरपकड गरे हो?
धरपकड गरेर पहिला सुरु चाहिँ 10-12 जना पुलिसहरू हुनुहुन्थ्यो, उहाँहरूले सम्झाएर ल हामीहरूले ड्राइभर लग्न दिनुहोस् होइन। अब
त्यहाँ स्कुलका सरहरूलाई नि ज्यादती गर्नुभयो, पिट्नुभयो भन्ने।
स्कुलभित्रै गएर ड्रेस नलगाएर सादा पोसाकको प्रहरी गएर पनि ज्याजती गर्नुभयो भन्ने सुनियो। त्यो चाहिँ मेरो नाम चाहिँ नारायण कडेल।
तपाईँको नाम चाहिँ के?
तर उहाँहरूले त्यो गर्नुहुन्थेन। स्कुल भनेको त अब स्कुललाई पवित्र स्थान मानिन्छ होइन। अब त्यो स्थानमा गएर त्यसरी अब जानु हुन्थेन उहाँहरूले। उहाँहरूले डिएसपी साहब आएर ल विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको के माग छ होइन, तपाईँहरूको अगुवाई गर्ने को व्यक्ति हुनुहुन्छ, लिडरसिप गर्ने व्यक्ति को हुनुहुन्छ, उहाँसँग चाहिँ ल हामीहरू डिलिङ गर्छौँ, तपाईँहरूले ड्राइभरलाई जान दिनुहोस्, तपाईँहरूको माग बरु अपराधी हो, उहाँले ड्राइभरलाई बरु कारबाही गर्नुपर्छ, कारबाही गर्न हामी तत्पर रहन्छौँ, तपाईँहरूले समन्वय गरिदिनुहोस् भन्नुपर्ने
जस्तो यही मासमा पनि तपाईँहरूको चाहिँ लिडर गर्ने खासै कोही देखिएन, अनि यही मासलाई अरूले चाहिँ दुरुपयोग गर्ने अथवा चाहिँ अरू हुल्दुङ्गामा युज गरिदियो भने त फेरि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो होला नि अब।
हो। मेन समस्या भनेको हामीहरूको त्यही देखियो। यहाँ बिचमा दुई चारजना आउनुहुन्छ, हो गर्नुपर्छ केटा हो, आगो बाल्दै भन्नुहुन्छ, उहाँहरू जानुहुन्छ, लास्टमा विद्यार्थीहरूले गोली खाएको अवस्था छ। अब विद्यार्थीहरू मर्नु भनेको त अब हामीहरूकै दुःखको कुरो हो नि। अब हिजो सामान्य थियो स्थिति, 1.5 घन्टासम्म एक्सिडेन्ट भएको 1.5 घन्टासम्म सामान्य स्थिति थियो।
अनि चाहिँ प्रशासनले सावधानीका नअप्नाउँदाखेरि चाहिँ ए ओके, समय दिनुभयो धन्यवाद।
जब प्रहरीले धरपकड बढी गर्यो त्यसपछि विद्यार्थीहरू आक्रोशित हुनुभयो। हस्, धन्यवाद।
ए सर, ए सर, ए।
तपाईँहरूको नेतृत्वको वार्ताहरू भइरहेछ, टिचरहरूको वार्ता भइरहेछ, त्यसपछि पनि अब त्यसो गर्नु हुँदैन भनेर भन्दाखेरि उनीहरू जस्तो बुझ्नुभयो, हामीहरू पनि तपाईँको जस्तो बुझ्यौँ।
चार्ज गरे यसको चाहिँ इलाका प्रहरी कार्यालयको प्रमुख डिएसपी हेमबहादुर शाहीले सबैसँग आत्मालोचना गरेर ती विद्यार्थीहरूसँग माफी माग्नुपर्छ। यसका लागि चाहिँ सबैले चाहिँ यो चाहिँ सबैको कुरा पनि त्यही छ। आज म चपरगौडीबाट चाहिँ कोहलपुरसम्म आइपुगेँ।
दर्शकबिन, यति बेला हामी कोहलपुरमा आएका छौँ। बाँके जिल्लामा पर्ने यो ठाउँमा हिजो भर्खरै मात्र 7 कक्षामा पढ्ने जो विद्यार्थी बालिकालाई ट्रकले ठक्कर गरिसके पछाडिको यहाँको अवस्था एकदमै तनावपूर्ण छ र हिजो जो पीडित जो बालिकाको आफन्तहरू, शिक्षकहरू र विद्यार्थीहरू चाहिँ घाइते भइसके पछाडि चाहिँ थुप्रै उहाँको आफन्तहरू, त्यस पछाडि शिक्षकहरू, विद्यार्थीहरू चाहिँ एक प्रकारको विरुद्धमा उत्रिनु भएको थियो कोहलपुरमा। र त्यही समयमा चाहिँ यहाँ एकदमै पुलिस प्रशासन र प्रदर्शनकारी जो पीडितका आफन्तहरू बिचमा चाहिँ एक प्रकारको तनावपूर्ण अवस्थाको सिर्जना भएको थियो। र अहिले चाहिँ बिहानको बेला छौँ हामी यहाँ। अहिलेको अवस्थाको बारेमा तपाईँलाई हामी दिनभरि नै यहाँको बारेमा चित्रित गर्नेछौँ, दिनभरि नै यहाँको भिडियोहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ।